Hey guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today. म फेरि पनि आइसकेको छु मेरो नयाँ भिडियो लिएर। आज हामी जाँदैछौँ केपी ओली एरेस्ट मिम एपिसोड 2 मा। तर भर्खरै मैले न्युज पढेको थिएँ, केपी ओली रिहा भइसके होइन, हाजिर जवाफीमा रिहा भइसके सर्वोच्च अदालतको आदेशअनुसार। तर केही भएन, इन्भेस्टिगेसन भइरहेछ। त्यसै त्यो प्रोटेस्ट गर्नुपर्ने जरुरतै थिएन नि होइन। जसमा रिहा हुने नै रहेछ, इन्भेस्टिगेसन गर्न लिएर गएको, इन्भेस्टिगेसन गर्यो, अब इन्भेस्टिगेसन हुँदैछ, अब हाजिर जवाफीमा रिहा गर्यो। त्यो प्रोटेस्ट गर्ने केही जरुरी थियो? त्यो पुलिसको कुटी खान केही जरुरी थियो? थिएन नि। त्यही हो, एमालेहरूको दिमाग ढिलो आउँछ, त्यही हो। All good. अब धेरै कुरा नगर्दै हामी अगाडि बढ्नेछौँ। KP Oli arrest meme episode 2, let's go guys.
यहाँ बालेन आए पनि केही हुँदैन, रवि आए पनि केही पनि हुँदैन, केही हुनेवाला छैन, जो आए पनि।
अरे कौन भौंक रहा है ये बदतमीज?
बालेन का ताबड़तोड़ एक्शन। नेपाल के नए पीएम 35 साल के बालेन शाह शपथ लेते ही एक्शन शुरू कर दिया है।
फिल्म the Nayak real hero में एक सीन, नेपाल के बालेन शाह तो आगे कई साल बालेन का आगमन ही कुछ वैसा ही लगा।
This video is for entertainment purpose only. मैले हरेक भिडियोमा भनेको छु, video is just for entertainment purpose only है। कोहीले पनि सिरियस नलिनु होला, कसैलाई पनि मजाक उडाएको होइन, जस्ट फन भिडियो, फनको रूपमा लिनु होला। Thank you very much, let's go.
ए झ्याप्पै, ए झ्याप्पै।
यो ब्रो कुन पार्टीको अरे, कुन पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको। रेणु दाहालले जितेन भने हो कि नेपाल कम्युनिस्ट पार्टीले जितेन भने भनेर जङ्गिरहेको थियो चुनावभन्दा अगाडि। मैले यो ब्रोलाई यो ब्रोको भिडियो हेरेर आउँथेँ भने
झ्याप्पै आयो गुरुङ दाई पानी बाँडेर, नेता होइन भनी भनी मन्त्री भएर, केपी रमेश झ्याप्पै लग्यो भेनमा हालेर।
ब्रोले गीत त राम्रो बनाएको है, गीत त राम्रो बनाएको। झ्याप्पा आयो गुरुङ दाई के बाँधेर पानी बाँडेर सुदन गुरुङलाई भनेको होला। सुदन गुरुङले पानी बाँड्दा मात्रै गृहमन्त्री खाइदियो भन्छ नि त मान्छेहरूले।
बालेन सरकार मुर्दाबाद, बालेन सरकार
जिन्दाबादै भनाऊ न हौ, जिन्दाबादै भनाऊ, कमन, भित्री मनबाट आएको कुराहरू भनाऊ न, राम्रो गरिरहेछ त भनाऊ होइन।
मुर्दाबाद, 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 नेकपा एमाले जिन्दाबाद।
मैले भने नि कार्यकर्ताहरू पनि एकदम कन्फ्युज छन् कि केपी ओलीलाई जिन्दाबाद भन्ने हो कि मुर्दाबाद भन्ने हो भनेर होइन। जुन हिसाबले केपी ओलीहरूले करतुत गरेछ मुर्दाबाद भन्ने लायकै छन् होइन। अब तर के गर्नु, एमाले कट्टोर एमालेहरू। आफ्नै छ पारा मेरो।
किन जानु पर्यो? किन जानु? आउनु नि बोल्नलाई ल्याउनुहोस् यहीँ तपाईँको मान्छे। तपाईँ एमालेको मान्छे भनेर
ए बाजे नलर क्या, ज्यान हेर नि त केटा कत्रो छ, मार्छ नि थाहा।
क्या गुंडा बनेगा रे तू?
टुलीहरूको नारै छुट्टै छ है। KP Oli I love you, Sodong मार्ग के भन्छ केपी ओलीले भन्छ। ओ my God, KP Oli कति धेरै फ्यान बेस हो केपी ओलीको, फ्यान बेस खतरा छ है केपी ओलीको। पागलहरू।
मेरो ऊ बोलिरहनु भएको छ, म टिकटकमा हो, हेर्नु हाम्रो झोले कमिटीहरू।
हेर्नु है हाम्रो झोले कम्युनिटीहरू रे।
केपी शर्मा ओलीलाई यति बेला लगिँदै गरेको दृश्य हेर्न सक्छौँ। दर्शकवृन्द, महत्त्वपूर्ण दृश्य देखाउन चाहन्छौँ। आजको सबभन्दा ठुलो न्युज तपाईँलाई दिइरहेका छौँ।
ये सब क्या देखना पड़ रहा है?
मजा आया।
ब्रोले एरेस्ट गरेर छाड्दैन त।
भाग्ने तयारी केही त छैन तपाईँको?
के का लागि? कसका लागि? कसको वीरता हो यो?
थुन्छन् कि भन्ने डरले।
किन थुनेर के हुन्छ?
सम्पत्ति शुद्धिकरण
सुनेर के हुन्छ? कति दिन थुन्छ? के का लागि थुन्छ?
आज यहाँ आन्दोलनमा किन?
म चाहिँ आन्दोलनमा अब काम छैन होइन केही पनि, अब यसो रमाइलो हो हल्ला गर्नु पर्यो होइन, काम छैन देशमा।
एमालेको आन्दोलनमा आएको होला ब्रोहरू होइन। म्याक्सिममलाई थाहा नै हुन्न क्या एमालेको महाधिवेशनमा एमालेको आन्दोलनमा किन आउँछन् भनेर म्याक्सिमम मान्छेहरूलाई थाहा नै हुँदैन। त्यसै फोकटमा आउने टाइम पासको लागि। त अस्ति नै महाधिवेशनमा पनि मान्छेहरू त्यसै गाउँ गाउँबाट बसमा हालेर लिएर आएको थियो अरे एमाले भन्ने मैले धेरै त्यो क्लिपहरू हेरेको थिएँ, क्लिपहरू क्या।
रोजगार छैन। बालेन सरकारले सबै यहाँ
तपाईँ आन्दोलनमा काम नभएर कि केपी शर्मा ओलीको न्याय हुनुपर्छ भनेर हो?
होइन, काम नपाएर आएको हो म। कहाँ यहाँ काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, हल्ला गर्न आएको हो, रमाइलो अलिअलि होइन।
कम्युनिस्ट हो कहाँको? क्युबा देश
हो। क्युबा भन्ने देश छ? छ। ए हो।
अमेरिकाको तल।
तल।
तर क्युबा भन्ने देश चाहिँ छ है, छ है।
केपीले त्यस्तो माया गर्छौ भने जाऊ न केपीसँग जेल, बल्ल आनन्द आउँछ नि हामीलाई।
बुढाहरूले पनि छोड्याएन है, लिटरली बुढाहरूले पनि छोड्याएन है। बुढोको अराइ छुट्यायो। दुईजना मिलेर खाइदियो यार सबैलाई। ओके, हिजो है यो, अनि आज हेरौँ है त अब।
यो एउटा असंवैधानिक काम गरिस्, तँलाई रोडको बदला तेरो कुर्सी हामी रोडैबाट खुस्काउनेछौँ, याद राख।
ओए, मैले यो हेर्दै भक्की बाघ हान्छ नै, कस्तो मजा आएको थियो हेर्नलाई।
आँखै फेरि खुर्सानी हाल्दैन, ठ्याक्कै मेरो आँखा बन्द भयो, भुतालिदिइहाल्यो क्या अनि मलाई।
मान्छेहरूको पारा है छुट्टै छ यार, जे होस् छुट्टै छ नि यार। टोलीहरूलाई न केही गर्न काम छ, न केही छ, न केही छ होइन। टाइम पास गरौँ बसु। आन्दोलनमा त्यसै मजाकमा गइदियो, हल्ला गर्न गइदियो। म एक्लै किन मरेँ, सबै आयो, सबै।
डिप्रेसन।
डिप्रेसन। तर त्यो आन्टीलाई साँच्चीकै डिप्रेसनै भयो त्यो आन्टीलाई। त्यो आन्टी मेरो देश दुई देशीले लाने भयो भनेर जुन हिसाबको नाटक गरेको थियो नि आन्टीले, आन्टीलाई लिटरली डिप्रेसन भयो।
कोही समायो त अहिलेसम्म? कोही नयाँ समायो त फेरि?
तर लिटरली यस्तै हुन्छ नि हालत, थाहा छ। अहिले त अलिक कम भयो समाउनलाई, तैपनि इन्भेस्टिगेसन हुँदै होला होइन। सुरु सुरुमा त को 5-5 मिनटमा समाउँछ कि जस्तो लाग्थ्यो राति ट्याक्क। मैले त राति न्युज हेर्थेँ, न्युज चाहिँ मैले लास्टै हेर्थेँ, किनकि फ्याटफ्याटी समाइरहेको थियो नि त मान्छे होइन। अनि कोही समातिहाल्छ कि भनेर। अहिले फेरि देउवा र आरजु राणालाई पनि पक्राउ पुर्जी जारी भयो भन्ने न्युज पढेँ, सायद तिनीहरूलाई पनि लिएर आउँछ बनाउँछ अनि त्यसपछि झन्।
एमाले यति नै हुन् कि अझै छन् भनेको कि?
अमेरिकी दलाल बालेन सरकार,
अमेरिकी दलाल सरकार मुर्दाबाद।
ए भगवान्, यो बुढीमालाई बिचरा भन्नै आउँदैन, जबरजस्ती सिकायो बुढोले, भन्नै आएन, यिनीहरू जबरजस्ती बोकेर आउने हो।
मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
हो ठ्याक्कै। तर त्यो रातो लाउने दिदीलाई त राम हान्छ क्या हान्नु चाहिँ।
त्यो खालको हात देख्दा अब
हेर्दा पुलिसले हानेर
आजको आन्दोलन।
मैले घुम्न आएको थिएँ।
तपाईँले देख्यो भने त्यो सुदन गुरुङको
ए यो ब्रो के त त्यो जेनजी आन्दोलनमा पनि हिरो बन्दै थियो नि, यो हातको जिम्मा कसले लिन्छ भन्ने ब्रो यही हो।
बेसमेन्टमा पिडा खाने मान्छे। मार्यो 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 मार्यो। ए बिस्तारै बिस्तारै। के भन्नु आउनु भएको छ सुदन गुरुङसँग तपाईँको के हो, 36को आँकडा हो?
यही।
हजुर, त्यस्तै छ, त्यस्तै छ।
महेश बस्नेतको विकल्प के त? विकल्प नै छैन महेश बस्नेतको।
हो, महेश बस्नेतको विकल्प छैन नानी।
उहाँको ठाउँमा अरू भएको भए एमाले धेरै सिट जित्थ्यो के।
साँच्ची भने एमाले यो एमाले सखाप हुनुमा मेरो धारणा है, मेरो धारणा चाहिँ एमाले सखाप हुनुमा सबभन्दा ठुलो भूमिका भनेको त्यो दुइटाको छ, एउटा यसको होइन अनि अर्को भर्खर रिहाई भएको मान्छे हो। यो दुइटाको एकदम ठुलो भूमिका छ एमाले पतन हुनुमा।
हिजो हामीले केपीलाई पनि I love you भनेको मान्छे हो, हेर्नुहोस् केपीलाई भोट हालेको मान्छे हो, म केपीलाई मन पराउने हो। अहिलेको दिनमा म बालेन शाह I love you, म बालेनलाई मन पराउँछु।
मान्छे परिवर्तन।
परिवारका लागि ज्यान दिनुहुन्छ कि केपी ओलीका लागि भन्नुहोस्?
अब म ज्यान दिन चाहिँ केपी ओलीको लागि ज्यान दियो, तर परिवारले चाहिँ मलाई करायो के।
के भनेको ब्रोले?
कसरी चिन्छौँ हामीले भन्नु न तपाईँहरूलाई? तपाईँलाई चिन्नुपर्ने छुट्टै परिचय के छ र तपाईँहरूको?
True true. यो दाइ के हो? ब्रोले एकदम एकदम इन्जोय गरिरहेको छ। त्यहाँ एउटा बिचोलाई एउटा कोला हो क्या, त्यो कपाल बाँधेर भागी, कपाल लामो भएको एउटा ब्रो भागिरहेको हुन्छ, पुलिसले यसरी समातेर लिएर आएर अनि त्यहाँ बिचमा घेराएर राखेको त्यहाँ। यो ब्रो त्यसै उफ्रिरहेको नि। यसलाई यसलाई यसलाई
लभली लभली।
यो ब्रोको मैले भिडियो हेरेको थिएँ, हेर हानेको, हेर हानेको। हेर्दा टाउकै बुढाले यार।
गुन्डुको छेउछाउ जानेलाई त सबैलाई सुदन गुरुङले समातिरहेको छ।
दाइ सुदन गुरुङ त डेन्जर रहेछ। सुदन गुरुङ डेन्जर हो भाइ, डेन्जर हो कि कसरी डेन्जर हो भने सुदन गुरुङ अलिक त्यो भेडो भेडो टाइपको छ कि।
म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
मलाई यो सबभन्दा चित्त नबुझाएको कुरा यो पनि हो क्या, कसैलाई बलात्कार भयो भनेर गएर त्यहाँ अनसन बसिरह भने यो एमालेको झोलेहरू गएर त्यहाँ न्यु खोज्नुपर्ने कुरा थिँदै थिएन, लिटरली थिएन। सबैले जसले पनि भिडियोहरू हेऱ्यो, जसले पनि जे हेऱ्यो नि सबैले यिनीहरूलाई नै रङ भनिरहेको छ। यिनीहरू यो किन जानु पर्यो त्यहाँ फोका टाँगेर? उसलाई आफूले न्याय माग्नलाई अनसन बसिरहेको छ त बस्न पाउने अधिकार होइन मान्छेको। मलाई यो सबभन्दा चित्त नबुझाएको कुरा यो पनि हो क्या।
अपराधी बलात्कारीको पार्टी
सोसाइटी।
यता एउटा बाला बचाउँदाखेरि उता घरका बाले मार्लान् कि ढाड हान्लान्।
ल गाइस, अब यहाँ हेर्नु, अब यो रमेश लेखक एन्ड केपी शर्मा ओलीले चाहिँ बिहान यसरी एरेस्ट गरेको रहेछ है।
अझ एरेस्ट गरेर हस्पिटलमा राखेको चाहिँ अझै चित्त बुझेको थिएन भन्ने नै भने त।
तो अपने इस कलेजे के टुकड़े के बगैर कैसे जिंदा रहेंगे मालिक?
कस्तो
हाम्रो राजनीतिक प्रतिबद्धतामा
कस्तो हँसाइदियो राजपाल यादवले।
कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ?
तेरो बाउले भन्छ।
मजा आया।
दम छ भने केपीलाई छोइरहेको ल, पक्रिने कुरा धेरै ठुलो कुरा। त्यस्तो
घिसारो लैसक्यो।
May I come in? वो क्या इतना बड़ा गैंगस्टर था?
गैंग लेकर आने वाले होते हैं गैंगस्टर, वो अकेला आता था।
मन्स्टर।
मॉन्स्टर।
सही हो। तर यो दिदीको आँटलाई मैले मानेको लिटरली। त्यत्रो धेरै एमालेको झोलेहरू ग्रुप थियो त्यहाँ, त्यही हुँदा नि यस्तो यस्तो निडर भएर बोलिदिनु भनेको खतरा हो, खतरा हो। यो दिदीको आँटलाई मैले मानेको लिटरली, कस्तो निडर भएर बोलिदिने दिदीले।
के गरेको हौ दाइ?
घर घरमा ग्यास।
यार, आगे बोलेन भने ग्यास पसलेको नम्बर छैन, फोन गर्दा।
अनि के को ग्यास खोजिरहेको? ल यहाँ सुन्नु त।
केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
ए ओके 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 ओके, मैले यो मिम बल्ल बुझेँ, मैले बल्ल बुझेँ यो मिम।
बतासे अन्डा फुटेछ कि क्या हो?
Politician meet up in jail, other politician. KP Oli होला यो।
सरकारी प्रपर्टीमा
कस्तो यो के ए यिनीहरू त पछि हो कि एउटा सिन अझै एउटा मिम देखेको थिएँ कि मैले, ओए झोले आइज भनेर पुलिसले यस्तो हान्छ नि, त्यो के भन्छ अन्डरग्राउन्डमा गइरहेको हुन्छ मान्छेहरू, त्यहाँ गएर बड्याङ कि बड्याङ हान्छ नि, त्यो भिडियो पनि देखेको थिएँ मैले, लास्ट हँस लाग्यो त्यो भिडियो हेर्दा नि मलाई।
उतारेर आउने साला, आजीवन खान पर्ने मुजी कुत्ता साला।
हेर्न कसरी समातेर घुसारे मासाला आइस माकुरी जालै हेर्न यो आएर निर्माया माकुरी जालैमा कस्तो हानेको यार। यसलाई त मार हान्छ, यसलाई त मार हान्छ।
तर यो आन्दोलनबाट के पायो त?
लाठी।
Are you comedy me?
आज मिति 2
आन्दोलनबाट राम लाठी पाए, राम लाठी, जिन्दगीभर नबिर्सिने लाठी पाए पुलिस।
79 निर्देशना के हो कसो भन्छ? नरहे नेपाली, नरहे नेपाली।
तर यो एआई भिडियो है फेरि मान्छेले सिरियसली यो एआई भिडियो है, एआई भिडियो बनाएको है टोलीहरूले, जस्ट रमाइलोको लागि एआई भिडियो बनाएको।
अब सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ अब चाहिँ।
यो चाहिँ रियल हो फेरि। True true true.
अनि यो पैसा पनि राखिदिनु है।
किन?
अरूले खाइदिन्छन्।
मैले पनि खाइदिएँ भने नि।
आमाले कहीँ खान्छन्, थपी पो दिन्छन्।
मलाई फेरि गीत गाइदिन थाल्छ नि फेरि, मलाई त एकदम राम्रो लाग्छ नि गीतहरू। Alright guys, that's all for today होइन। भिडियो त्यही त हो, मजा आइहाल्छ नि। एमालेको झोलियालाई कुटेपछि त्यसै रमाइलो हुन्छ होइन। राम्रो गर्नेलाई कुट्नु भएन, नराम्रो गर्नेलाई खासै केही फरक छैन, किनकि जेनजी आन्दोलनमा यो गोली हानेर टाउकोमा गोली हानेर मार्नुभन्दा त लट्ठी हानेको ठिकै हो होइन, it's far better होइन। त्यही हो, भिडियो रमाइलो थियो, हेर्न मजा आयो। अब अर्को एपिसोड नै आउँछ छिट्टै नै। त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्न नभुल्नु होला, अनि अब यसो साथीहरूलाई नि पठाउनु भिडियो राम्रो, सँगै बसेर हाँस्नु होइन। त्यही हो, अब यति भन्दै म बिदा हुन चाहन्छु। त्यही हो, enjoy life guys, stay safe, stay healthy है, अनि जय Nepal। Thank you very much.